आजको नयाँ किसिमको तरकारी है त साथीहरूले। ल यो तरकारी के को हो भनेर चिन्न सक्नुहुन्छ त? चिन्न सक्नुहुन्न। हाम्रो घरकोले चाहिँ कसैले चिन्नु सकेन, नभनिकन खाएर सक्दाखेरि पनि चिन्नु सकेनन् कि। अनि यो तरकारी हो अन्डा करी स्पेसली है। अनि यसलाई बनाउनु चाहिँ कति सजिलो छ हैन, धेरै नयाँ टेस्ट हुन्छ है, त्यो अर्को जस्तो अन्डा करी होइन यो। अनि यहाँ टमाटर छ, प्याज छ, अदुवा लसुन सबै मैले लिएको छु। अनि यसलाई चाहिँ मैले यता 4वटा अन्डा लिएको छु। म ठिक्क थोरै बनाउँदैछु 3 जनालाई र त्यो त आफूले जति बनाउने त्यति लिने। अनि सबै सामान पनि त्यही अनुसारले बढाउन सकिहाल्यो, आफूले कति पकाउने है। अनि एकचोटि तपाईँले घरमा पाहुना बोलाउनु भएको छ भने नि यो तरकारी बनाएर खानिदिनुहोस् र मैले यो पकाएको भनेर नभन्नुहोस् है त। तपाईँको साथीहरूले चिन्नुहुन्छ कि चिन्नुहुन्न पाहुनाले त्यो तरकारी चिन्न चाहिँ धेरै नै मुस्किल पर्छ है, यत्तिकै चाहिँ आफैले चिन्नलाई चाहिँ हैन। मजाले फिट्ने यसलाई टाइम दिएर एकदम मजाले मिक्स हुने गरी, नत्र कतै व्हाइट कतै येलो छुट्टिने गरी चाहिँ नराख्ने ल, त्यस्तो गर्नुहुन्न। यसलाई साइडमा राखौँ। मसँग यस्तो भाँडो छ, अझ चिल्लो अर्को भाँडो भयो भने हुन्थ्यो, यसमा चाहिँ टाँसिन्छ कि अलि अलि झ्याउ हुन्छ है, तर यही नै छ, अर्को कता खोज्नु होइन, गिलासको भए राम्रो हुन्थ्यो। अनि यसमा टाँसिन्छ, उकाउनु चाहिँ गाह्रो हुन्छ। यसलाई मजाले तेल लगाइदिने, तेल बटर जे छ होइन, यसलाई मजाले लगाएपछि अनि चाहिँ हामीले यसमा चाहिँ यो हामीले जुन के अरे फिटेर राखेको अन्डालाई चाहिँ यसमा राखिदिने। तेल नलगाई चाहिँ नराख्नु है, फेरि आउँदैन। एक त तेल लगाए पनि यसलाई उकाउन कति गाह्रो हुन्छ। अनि यो अन्डामा चाहिँ सल्ट पेपर राखेको छ, थोरै प्याप्रिका राखेको छ, अरू केही राखेको छैन होइन। अनि यसलाई सिल्भर फोइलले यसरी टाइट गरी बन्द गरिदिने, पानी नछिरोस् भनेर होइन। यसरी बन्द गरेर साइडमा राखिदिउँ होइन। यसरी रेडी बनाउने, धेरै फरक हुन्छ ल। यसरी बनाएर खाएको तरकारी कति फरक हुन्छ। यो अन्डा करी एकचोटि खाइहेर्नुहोस् यो चाहिँ नि कस्तो हुन्छ भन्ने कुरा। यहाँ मैले पानी तताइराखेको छु होइन। अनि अब यसलाई चाहिँ भित्र भाँडो राखौँ होइन। अनि यसमा चाहिँ नि राख्ने हो यसरी। तर यहाँ मैले अर्को कुरा बिर्सेछु ल, यो पहिला यहाँ होइन, पहिला यो राखेर के अरे यहाँ मैले यो के भन्छ काटेको टमाटर प्याज यो सबै राख्ने पहिला होइन, पछि राख्दा नि हुन्छ, तर पछि राख्दा अलिक झ्याउ हुन्छ। यसरी सबै थोक अदुवा लसुन पनि छ, सबै थोक छ, यसमा राखिदिने। सबै आफूले के के राख्ने हो अदुवा लसुन जति यसमा पहिल्यैदेखि पाक्छ नि त, मिठो हुन्छ होइन। अनि त्यसपछि बिचमा यो हामीले अन्डा जुन राखेको भाँडो ल्याएर बिचमा राखिदिने त्यसरी स्ट्यान्ड माथि। अनि यसलाई चाहिँ अब हामीले 15 मिनट जति मजाले छोपेर पकाइदिने ल। मजाले ठिक्कको हिटमा पकाएपछि यसलाई केही गर्नु पर्दैन, खुर्सानी पनि राखिदिने त्यसमा। आफूले पिरो कतिको खाइन्छ रातो खुर्सानी त्यसैमा राख्यो भने टेस्ट मिठो आउँछ, मजाले पाक्छ नि त, कलर पनि आउँछ। 10 मिनटपछि चाहिँ यो मटर पिस राखिदिने वरिपरि। पहिले राख्यो भने अलिक धेरै पाक्छ क्या। अन्डा राखेको 10 मिनटपछि राखिदियो भने त 4-5 मिनटमा मजाले पाक्छ। मैले लगभग 14-15 मिनट पकाएँ होइन। अब अन्डा निकालिदिउँ। मटर छुट्टै बोइल गर्दा नि हुन्छ, मैले यसैमा बोइल गरेको होइन। छुट्टै बोइल गर्दा यहाँ मिसिँदैन, तर मिसिए पनि मैले छानेर प्याज टमाटर अदुवा लसुन खुर्सानी सबै निकाल्छु छुट्टै भाँडोमा। अनि यसलाई चाहिँ छुट्टै बनाउने। अब यसलाई छोपिदिउँ, यो एकछिनै पाकिरहोस्। यसलाई चाहिँ हामी पिनेर ल्यायौँ नि त, गुर्र पारेर यो चाहिँ पाकिरहन्छ सानो हिटमा छोडिदिएपछि। अनि यता अन्डा पनि हेरौँ हाम्रो सेलायो। अब कस्तो भयो भन्दा यो यसरी पाक्यो होइन। मैले 14 मिनट जति पकाएँ, यसलाई मजाले पाक्यो, तर मजाले टाँसिया चाहिँ उकाउनु चाहिँ मलाई गाह्रो हुन्छ। अनि यसलाई चाहिँ गुर्र पारौँ, ग्राइन्ड गरिदिउँ, यत्तिको बनाऊँ। अब यसलाई लगेर फेरि यही टमाटर के मटर भएको ठाउँमा यो ग्रेभी हामी सबै खनाइदिउँ त्यसैमा होइन। यो मजाले पाकेको छ, मिठो भएको छ, काँचो छैन नि त केही पनि। कति बेर 15 मिनट त हामीले पकाएको छौँ पानीमै होइन। अनि यो तेल नराखी खानु पनि सकिन्छ। अनि मसला चाहिँ आफ्नो टेस्ट अनुसार सल्ट पेपर गरम मसला जिरा धनियाँको पाउडर होइन, बेसार सबै आफ्नो टेस्ट अनुसार राखिदिउँ। कतिको आफूले कडा खाने हो, पिरो खाने भए पिरो अलिअलि, खुर्सानी पहिला पनि राखेको छ, कतिको ग्रेभी खाने हो पानी पनि राखिदिने, तर तातो पानी ल, चिसो पानी चाहिँ नराख्ने। अनि आयो अन्डाको पालो। अब यसलाई उकाउनु पऱ्यो भने त टाँसिएको कस्तो टाँसिन्छ क्या यो भाँडोमा होइन। अलिक सकभर नटाँसिने भाँडो छ भने त्यसमा बनाउनु। मजाले पाकेको छ यो। अब यसलाई काटेर पिस पिस बनाउने, आफूलाई जत्रो पिस मनपर्छ, तर पिस चाहिँ सानसानै बनाउँदाखेरि हुन्छ, ठुलो बनाउनु पर्दैन। ठुलो बनायो भने झन् यो पाक्दाखेरि फुल्छ, झन् ठुलो हुन्छ क्या। अनि यसलाई सानसानो यसो क्युबमा काट्ने सबै यसरी होइन, काटेर एउटा बलमा निकालौँ यसलाई। मिठो भएको छ, यसमा सल्ट पेपर अनि प्याप्रिका राखेको छ, अरू राखेको छैन केही पनि है। अनि अब हाम्रो यो ग्रेभी पनि लगभग रेडी भयो, मजाले पाक्यो यहाँ होइन। अब यसमा तेलै नराखे पनि हुन्छ होइन, यसमा अब त्यत्तिकै खाँदा नि एकदम मिठो हुन्छ। ल यो क्युब पनि यो हाम्रो अन्डा यसमा राखिदिउँ होइन।
यसलाई 15-20 मिनट मजाले पकाउँदा हुन्छ, किनकि अन्डाको टेस्ट सबै त्यो ग्रेभीमा रसमा आउँछ हैन। यो फुट्दैन, पग्लिँदैन, केही हुँदैन, छोपेर मजाले। तर म चाहिँ 10 मिनट जति चाहिँ पकाउँछु, त्योभन्दा बढी पकाउनु जरुरी छैन। फुट्छ कि भनेर टेन्सन चाहिँ गर्नै पर्दैन। लगभग रेडी भइसक्यो मेरो। हेर्नु त कति राम्रो भयो हैन, कत्रो भएको हेर्नु त, पिसहरू फुलेर बुक्क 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 पो परेको हैन, सफ्ट भयो किनकि यसमा यो मसला सबै छिर्यो अनि जुसी पनि भयो नि त। अनि जुसी हुँदा धेरै उछिरो। अनि त्यहाँ थोरै क्रिम राखिदिन्छु म, एक चम्चा जति, आफू आफ्नो इच्छाले जति राखिदिनु भयो। क्रिम छैन भने तर छ भने तर फिटेर राखिदिने, कसैलाई दही मनपर्छ भने दही राखिदिने, क्रिमै चाहिन्छ भने छैन, केही पनि नराख्दा पनि मिठो त भइ नै हाल्छ। मैले एक चम्चा मात्रै राखिदिएँ हैन। अलिकति यहाँ खुर्सानी धेरै नै परेको थियो कि, दुईवटा खुर्सानी अलिक पिरै भएछ, त्यसले गर्दा पनि मैले झन् यो राखिदिएको अलिकति ऊ भओस् भनेर। अनि अलिकति घिउ राखेँ मैले, नराख्दा यत्तिकै नै मिठो हुन्छ, चिल्लो नखानेले नराख्नुहोस्, तर अलिकति होइन खान्छु भन्ने थोरै माथिबाट घिउ राखिदिँदा झन् मिठो टेस्ट आउँछ। अब यसलाई अझ 2-3 मिनट पकाएपछि हाम्रो रेडी। कति मिठो करी भयो, यसरी बनाएर कहिलेकाहीँ खान सकिन्छ। अब यो हेर्दा कस्तो राम्रो भयो। मैले लसुनको साग थियो माथिबाट राखिदिएँ, प्याजको साग, लसुनको साग छैन भने धनियाँ राखिदिने, रेडी भयो। कति मिठो भयो। अब करी बनाउने तरिका सबैको आफ्नो आफ्नो हुन्छ। अनि यो करी चाहिँ एकचोटि खाइ हेर्नुहोस् भन्छु म त सबैलाई, खानु भएको छैन, छुट्नु भएको छ भने एकचोटि यो करी चाहिँ अन्डा करी चाहिँ बनाएर खाइ हेर्नुहोस्, कति फरक हुन्छ। त्यो बोइल गरेको अन्डा जस्तो यो हुँदै हुँदैन, यसको टेस्ट धेरै फरक हुन्छ। र कोही साथीलाई बोलाएर खुवाउनुहोस्, तपाईँले नबनिन्जेलसम्म कसैले पनि यो के को तरकारी हो भनेर चाहिँ छुट्याउन सक्नुहुन्न है, त्यति फरक पर्छ। यो कति साह्रो छ ल हेर्नुहोस्, मैले 15 मिनट जति पकाउँदा नि यति चाम्रो छ कि यो फुट्दैन, यस्तो राम्रो हुन्छ है। भनेपछि कहिलेकाहीँ खाइहेर्नुपर्छ कि यसरी ल ट्राई गर्नु।